ए आयो मेरो।
ल, अब क्वेसन नम्बर 2 मा के आउँछ होला? Let me check है। अब मैले चेक गर्छु है त, कोही एमा के आउने रहेछ। A consumer group surveyed the prices for a certain item in five different store. पाँचवटा डिफ्रेन्ट स्टोरमा उनीहरूले सर्वे गर्यो and reported that the average as 15 भनेको पाँचवटाको एभरेज चाहिँ कति रहेछ भन्दाखेरि $15 रहेछ। We visited four of the five stores and found, चारवटामा चाहिँ भिजिट गर्दाखेरि कति कति फाइन्ड आउट गर्यो अरे भन्दा 10, 15, 15, 25 find out गर्यो भनेदेखि उनीहरूले भिजिट नगरेको स्टोरमा चाहिँ कति छ भने चाहिँ त्यो सिम्पल भइहाल्यो है। फर्स्टमा भिजिट गर्दा 10 प्लस सेकेन्डमा भिजिट गर्दा म लेखिदिन्छु मात्रै है 15, थर्डमा भिजिट गर्दा 15, अर्कोमा भिजिट गर्दा 25, कुनै एउटामा भिजिट गरेको छैन त्यसको ल एक्स भनौँ, डिभाइडेड बाई कतिवटामा टोटल भिजिट गरेको हो पाँचवटामा, र पाँचवटाको एभरेज उनीहरूले कति पाएको हो त 15 पाएको हो भनेदेखि अब यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल है। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको टोटल प्राइसेसहरू divided by 5 is equals to 15। यो एक्स चाहिँ मैले किन लेखेको भन्दा भिजिट नगरेको प्राइस चाहिँ एक्स छ भनेर मैले एज्युम गरेर यहाँबाट क्यालकुलेसन गरेँ। ल निकाल कति आउने रहेछ एन्सर सबैजनाले। गर्न सकिन्छ होला है, कसैले लेख त च्याट बक्समा गरेको जतिले। ओके, 10 आयो भने एकजनाले 10 भनेको छ, I don't know है, मलाई थाहा छैन।
20 हो सर।
10।
10 नै हो?
10 नै हो।
ओके ठिक छ, गुड। ल 10 नै है, एक्ज्याक्ट राइट एन्सर चाहिँ 10 नै हो। ओके ल त्यसपछि फेरि अर्कोमा जाऊ। एभरेज मार्क्स यो छ, मैले यो गरिनँ, 3 नम्बर गर्नु पर्दैन तिमीले। ल अब फोर नम्बरको चाहिँ हेर ल, 3 नम्बर गर्नु पर्दैन है, एकदम सिम्पल क्वेसन छ यो, अलमोस्ट सबैले मिलाउने टाइपको क्वेसन छ, that's why सिधै के गर भन्दा 4 नम्बरमा जम्प गर। ल 4 नम्बर हेरिहाल त। यो चाहिँ लिटल बिट डिफिकल्ट हुन सक्छ, ट्राई गर। ल हेर है त के भनेको छ। जस्तो ओके 27 आयो, ठिक छ, त्यति नै आउने होला।
27 आयो सर।
ल जस्तो average marks of class in a science test is 75 भनेपछि अब यस्तो गर, साइन्स टेस्टको एभरेज मार्क्स 75 छ अरे। Gita was the topper with 96 marks भनेको जुन 75 निकालेको छ त्यसमा गीता भन्ने टपर हो, उसको 96 मार्क्स त्यसमा इन्क्लुड गरेको छ। If her marks was wrongly entered as 69, यदि उसको 69 सरी 96को ठाउँमा 69 राखिदिने हो भनेदेखि एभरेज मार्क्स चाहिँ के हुन्छ अरे भन्दाखेरि डिक्रिज बाई 1 भनेको 75 छ, अब तिम्रो कतिमा झर्छ भन्दा 1ले डिक्रिज भएर 74मा झर्छ भनेर भनेको छ है। ल अब त्यसो भने यसलाई यस्तो गर तिमीले, एभरेज मार्क्स अफ क्लास भनेको यो एक्स बार दिएको छ हेर है, average marks of class is equals to x bar is equals to 75 दिएको छ। यो सुरुको केस है, म यो सुरुको केस यहाँ माथि लेख्छु, फाइनल केस यहाँ तल गएर लेख्छु है। यो एक्स बार दिएको छ, नम्बर अफ स्टुडेन्ट कति छ मलाई थाहा छैन, यति कुरा थाहा छ। Summation of x is equals to के हो त, फर्मुला पढेको हामीले, x bar into के हो, एन होइन, एक्स बार भनेको 75, 75 इन्टु एन भनेको मैले एन नै राखेँ, एन भनेको total number of student in a class है।
एन।
ल यो सुरुमा भएको केसमा, अब सेकेन्ड केसमा जाऊ। सेकेन्ड केसमा के भयो अरे भन्दाखेरि if her marks are wrongly enter, अब तिमीले के गर्नु पर्यो भन्दा यो जुन 75 एन छ नि, यो 75 एनमा अथवा चाहिँ टोटल मार्क्समा गीता भन्ने जो टपर हो उसको 96 मार्क्स इन्क्लुड छ। अब तिमीले यहाँबाट समेसन एक्स न्यू भनेर लेख्छ है त, मैले समेसन एफ एक्स न्यू कसरी निकाल्नु पर्यो भन्दाखेरि टोटल उनीहरूले सुरुमा निकालेको 75 एन, यसमा के इन्क्लुड गराएको छ उनीहरूले भन्दा गीताको मार्क्स 96 राखेको छ। यो 96लाई हटाइदिन्छौ तिमीले, किन भन्दा यसलाई हटाएर नयाँ मार्क्स राख्ने भनेको छ त्यसले। अनि के कुरा ल्याएर थपिदिन्छौ तिमीले भन्दाखेरि 69 भनेर ल्याएर थपिदिन्छौ। भनेपछि समेसन एक्स न्यू भनेको कति आयो हेर त, 75 एन माइनस यो कति हुन्छ 90 27 हो है, सिधै लेखिदिउँ। ल यो थाहा भयो तिमीलाई समेसन एफ न्यू।
अनि नम्बर अफ स्टुडेन्ट चेन्ज भएको छ कि छैन? छैन, गीताको मार्क्स मात्रै चेन्ज गरेको हो भनेको एन भनेको एन नै हुन्छ। र एभरेज कति छ त? एक्स बार हेर त, त्यहाँ भन्दा छ क्वेसनले X bar is decrease by one, वानले decrease हुन्छ भनेको छ। That's why अब तिमीले के गर्नु पर्यो भन्दा पहिला 75 थियो, वानले डिक्रिज भएपछि कति आइपुग्यो? 74 आइपुग्यो। अब अहिलेकै फर्मुला युज गरेँ, summation of X is equals to X bar into N गर्ने। अब यहाँ लेख्छु है मैले, ल अर्को पेन युज गरेँ। Summation of X is equals to X bar into N गर्छौ भनेको समेसन अफ एक्स भनेको नयाँ राख्नु पऱ्यो। हेर, समेसन अफ एक्स भनेको 75 n minus 27 राख्यौ is equals to X bar भनेको 74 राख्नु पऱ्यो हेर, डिभाइडेड बाई एन भनेको एन नै राख, किन भन्दा माथिको एन र तलको N number of student change भएको होइन। अब यो सल्भ गर्दाखेरि कति आउँछ होला? सकिन्छ गर्न?
लास्ट इक्वेसन बुझिनँ सर।
लास्टमा यसो गरेको भाइ, समेसन एक्स नै चेन्ज भयो, समेसन एक्स न्यू आयो। समेसन अफ एक्स न्यू भनेको के भयो त? 75 n minus 27 भयो। ए मैले यहाँ मिस्टेक लेखेको छु, एकछिन एकछिन ओके। यो summation of X is equals to X bar into N है। एक्स बार भनेको कति हो त? 74 इन्टु एन भनेको त नम्बर अफ स्टुडेन्ट कति हो त? एन है। मैले मिस्टेक लेखेको छु, एन भयो। अब बुझ्छ भाइ?
आयो एन्सर अब त।
अब यसलाई यताउता बनाऊ, यो 74 एन उता जाँदाखेरि ए यहाँ घट्छ, 27 उता जान्छ, एन is equal to सिधै कति आउँछ? 27 आउँछ। एकदमै सजिलो क्वेसन हो, 27 आयो है। यसरी क्यालकुलेसन गर्न सक्नु पर्यो। ल, धेरै जसोले 27 नै निकालेको छ, ठिक छ। ल, अब यसपछि म अलिकति थोरै कम्प्लेक्स क्वेसनमा जान्छु अथवा तिमीहरूले अलिकति बुझ्नुपर्ने क्वेसन यहाँ छ कि छैन म हेर्छु, रहन्छ भनेदेखि मैले फेरि नयाँ दुईवटा क्वेसन जति गराउनु पर्ने हुन्छ है, नयाँ क्वेसनहरू। एकैछिन भएको है त। हो, यो टाइपको क्वेसन एकदमै पखाइ, योभन्दा नि अझै इम्पोर्टेन्ट क्वेसन थियो यहाँ, छैन रहेछ। ल लेख, म लेखाउँछु अनि त्यसपछि गर्छौँ है। त्यसपछि हामी यो 8 नम्बरवाला क्वेसन पनि गर्छौँ फेरि। एकै मिनट है। ओके, ल लेख त, म यहाँ एउटा क्वेसन लेखाउँछु, सबैजना लेख है। A library has average number of visitors, number of 510, sorry 300 होइन, 510 है, 510 on Sundays and 240 average number of visitors on other days. What is the average number of visitors in 30 days starting from? यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। हेर question, a library has average number of visitor 510 on Sunday भनेको सन्डेमा एभरेजमा 510 जनाले भिजिट गर्छ अरे, and 240 average number of visitors on other days भनेको मन्डे ट्युसडे वेनसडेदेखि स्याटरडेसम्म एभरेजमा 240 जनाले भिजिट गर्छ अरे। What is the average number of visitors in 30 days? 30 दिनमा एभरेजमा कतिजनाले भिजिट गर्छ होला एक दिनमा स्टार्टिङ फ्रम सन्डे भनेको फर्स्ट डे चाहिँ सन्डे छ भनेर भनेको छ है। ल यो ट्राई गर त, यो इम्पोर्टेन्ट क्वेसन पनि हो र अलिकति थोरै बुझ्नुपर्ने क्वेसन पनि हो है। त्यसले गर्दा पनि मैले यो क्वेसन यहाँ लेखेको। कसैले एन्सर निकाल्यो भने
285 आयो सर।
यति फास्ट गरिसक्यो कि झ्याप्प उता झ्याप्प गुगलबाट गर्छ है कतिपयले, त्यो नगर, त्यो भनेको आफैलाई ठग्नुहुन्छ।
सर,
ठिक छ, गरेको छ भने फाइन।
सल्भै देखाइदिन्छु नि सर, के ठुलो कुरा
ओके ठिक छ, त्यो आफैलाई ठग्नु मैले भनिसकेँ, त्यसले गर्दा पनि आफैलाई नठग, गरेको छ भने ओके ठिक छ, केही छैन। धेरै जसोलाई गाह्रो लाग्ने क्वेसन हो है यो। अहिले कसले सल्भ गरेको नाम भन त?
Sir Samita.
Okay good. ल नेक्स्ट अरू कसैले गर्यो?
आएन सर यो त।
अरू कसैले?
ल ठिक छ, अब मैले यसलाई सल्भ गरिदिन्छु हेर है त। जस्तो यसलाई के गर भन्दाखेरि जस्तो 30 दिनको हामीले क्यालकुलेसन गर्नुपर्ने छ र पहिलो दिन के भनेको छ त? सन्डे भनेको छ। भनेको हामीले यस्तो गर्नु पर्यो है, सन्डे, मन्डे, ट्युसडे भनेको जस्तो 1 2 हुँदै जानु पऱ्यो है। 1 2 3 4 5 6 7 8 9 10 हुँदै कहाँसम्म पुग्यो भन्दा 30 डेजको हामी क्यालकुलेसन गर्दैछौँ। फर्स्ट दिनमा सन्डे भनेको छ। अब यो सन्डेमा कतिजनाले भिजिट गर्छ भनेको छ भन त? सन्डेमा 510, गुड, 510।
510।
अर्को मन्डेमा कति?
240।
ए ट्युसडेमा पनि 240 हुँदै जान्छ एन्ड सो अन छ, हेर्दै जाऊ है, 240 240 हुँदै गएको छ। अब यो यहाँ एउटा सन्डे भयो। अब यहाँभन्दा पछाडि कतिौँ दिनमा सन्डे आउँछ?
आठवटा।
एट्थ डेमा सन्डे आउँछ है, यसमा पनि 510 हुन्छ हेर। अर्को यहाँभन्दा पछाडि कहिले आउँछ?
15।
15thमा पनि सन्डे आउँछ, यसमा पनि 510। त्यसपछि 22 है, त्यसपछि 29, सबैमा 7 जोड्दै जाउँ होइन भनेको यहाँ ए यो कसको यस्तो साउन्ड आएको बन्द गर।
20।
सर, हजुरको साउन्ड आएन।
हेर त यहाँ पाँचवटा सन्डे भयो, एउटा, दुईटा, तिनवटा,
312 हो सर।
चारवटा, 285 आउँछ होला। हेर है, पाँचवटा सन्डे भयो, एउटा सन्डेमा 510 गर्दाखेरि पाँचवटा सन्डेमा कति टोटल कतिजनाले भिजिट गर्ने भयो त? हेर त, पाँचवटा सन्डेमा एक दिनमा 510 जनाले भयो, पाँचवटा सन्डे छ भने इन्टु 5 गर्नु पर्यो, भनेपछि टोटल कति भयो भन त? 2250 है, ठिक छ। 510 इन्टु 5 गर्दा यति नै आउँछ होला होइन र?
2550 चाहिँ हो क्या?
ए Sorry Wrong, sorry एकछिन है,
हो sir. Zero.
2550।
2550 उल्टो लेखेँ मैले, ओके 2550। अब यसपछि हेर, यो त सन्डेमा टोटल पाँचवटा सन्डेमा भिजिट गर्ने भयो। अब 25वटा अदर डेज बाँकी छ नि त हामीसँग होइन, 25 अदर डेज ओडी लेखेँ मैले सर्टमा। 25 अदर डेजमा एक दिनमा 240 जनाले भिजिट गर्छ हेर, इन्टु टोटल कतिवटा डेज छ हामीसँग भन्दाखेरि 25वटा डेज छ, किन टोटल हामी 30 डेजको क्यालकुलेसन गर्दै जाँदैछौँ। यो भनेको 6500 आउँछ जस्तो लागेको छ है मलाई, सिधै लेख्छु मैले 6500 हो कि 6000 मात्रै हो? 6000 मात्रै होला, सरी
6000 मात्रै हो।
या 6000 मात्रै है। ल अब यसपछि हेर, अब 5 दिनको सन्डेको पनि थाहा भयो, 25 अदर डेजको पनि थाहा भयो भने टोटल 30 दिनमा कतिजनाले भिजिट गर्छ त? यहाँ निकाल्नु पर्यो, सक्छ होइन? 30 दिनमा टोटल कतिजनाले भिजिट गर्ने भयो भन्दाखेरि 2550 प्लस 6000 भनेको 8550 हो होइन, डिभाइडेड बाई कति दिनको हामी निकाल्न खोज्दैछौँ, एभरेज निकाल्न खोज्यो नि त।
हो सर।
टोटल 30 दिनको चाहिँ टोटल भिजिटर्स माथि भयो,
30।
30,
डिभाइडेड बाई 30 गर्नु पऱ्यो नि त। भनेपछि यो र यो क्यान्सल गर्दै यो गर्दा कति आउँछ त?
30।
285।
285 आउँछ है।
85।
हो, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो र एन्सर 285 हुन्छ। यो कुरा याद गर है। कसैलाई यसमा केही कन्फ्युज छ?
क्लियर।
ओके ल, अब यसपछि क्वेसन नम्बर 8 हेर त। क्वेसन नम्बर 8, अब यो क्रिकेटको पनि अलिकति केही कुराहरू जान्नुपर्ने हुन्छ है यसमा चाहिँ। अझ योभन्दा नि अर्को एउटा क्वेसन छ जस्तो पारस खड्कावाला, त्यो क्वेसन यहाँ छ कि छैन हेर्छु, छैन भने मैले लेखाउँछु है अहिले एकछिनमा। ल यसको एन्सर कति आयो भन त, यदि कसैले गर्यो भने यसको एन्सर कति आयो?
एनिवान, कसैले निकाल्यो एन्सर ए नम्बरको? Okay, good. ल, अब यसमा हेर है त, जस्तो in first 10 over of a cricket, अब क्रिकेट गेमको बारेमा अलिकति आइडिया हुनुपर्छ। जस्तो हेर, यहाँबाट क्रिकेट खेल्न थाल्यो, हिजो मात्रै नेपालले जितेको छ होइन, कतिपयलाई त थाहा पनि छ होला। यहाँबाट क्रिकेट खेल्न थाल्यो, हेर्छ है।
आइपिएल हुँदैन सर।
आइपिएल पनि भइरह होला होइन साँच्चै अहिले? ल ओके, यहाँ जेरोबाट स्टार्ट गर्यो, 10 ओभरसम्म गएर उनीहरूले एनालाइसिस गर्यो। के एनालाइसिस गर्यो भन्दा in first 10 overs of a cricket game run rate was only 3.2। अब run rate was only 3.2 भन्नुको मिनिङ उसले एक ओभरमा चाहिँ 3.2 रन जस्तो लिएर आयो क्या। रन रेट भनेको त्यही हो, एक ओभरमा 3.2 लिएर आयो जस्तो भयो भनेदेखि 10 ओभरमा टोटल कति रन्स लिएर आयो त उसले भन त? एभरेज भनेको मैले भनिसकेँ एक ओभरमा 3.2 रन्स जस्तो लिएर आयो भनेदेखि 10 ओभर्समा कति हुने भयो? 32। हेर है, सुरुको 10 ओभरसम्म हेर्दा पनि उनीहरूले 32 रन लिएर आएछ। What should be the run rate in the remaining 40? अब उसको 10 ओभर उसले खेल्यो, टोटल 50 ओभरको खेल्न खोजेको हो, बाँकी उसँग 40 ओभर बाँकी छ। 10बाट 50 पुग्नु भनेको 40 अझै बाँकी छ। टोटल यो 50मा उसले कति रन लिएर आउनु पर्ने टार्गेट हो उसको लागि भन्दाखेरि 282 लिएर आउनु पर्ने टार्गेट हो। हेर है, टोटल 0देखि 50सम्म जाँदाखेरि 282 ल्याउनु पर्ने। सुरुको 10 ओभरमा उसले कति रन लिएर आएको छ त? 32। बुझिन्छ नि? 3.10 इन्टु 10 गरेर है, 32 भनेदेखि यो लास्टको यो चाहिँ 40 ओभरमा उसले कति लिएर आउनु पर्यो त?
250।
त्यो माइनस गर्ने।
250 ल्याउनु पर्यो। हेर है, भनेको 282बाट 32 घटाइदियो 250। अब एभरेज रन रेट कति हुनुपर्छ भनेको छ, भनेको भने for the remaining 40 overs भनेको लिएर आउनु पर्ने 250 रन्स।
Divided 40।
हेर है, लिएर आउनु पर्ने 250 runs divided by कति ओभरमा ल्याउनु पर्ने त?
40।
40।
40 ओभरमा। अब यसलाई र यसलाई क्यान्सल गरिदेऊ अनि 25/4 भयो। यो भनेको कति आउँछ त? 6 जा 24 भयो, 10 भयो, 2 भयो, अनि त्यसपछि 5 भयो, भनेको कति आउँदैछ? 6.25। That's why the best option is A है। ए नम्बरको राइट हो। गरिसकेको होला धेरै।
सर, फेरि एकचोटि भनिदिनु न।
ल, मैले फेरि एकपटक भनेर है, यो रन रेट 3.2 भन्नुको मिनिङ उसले प्रत्येक ओभरमा चाहिँ 3.2 रन जस्तो लिँदै गएको छ क्या। भनेदेखि टोटल 10 रनसम्म यहाँ सरी 10 ओभरसम्म यहाँ भनेको छ, 10 over of cricket game the run rate was 3.2 भन्नुको मिनिङ एक ओभरमा 3.2 लिएर आयो भने 10 ओभरमा कति लिएर आउँछ होला भन्दाखेरि 3.2 इन्टु 10 गर्दा यो 32 रन लिएर आयो उसले। 10 ओभरसम्म तिमीले हेऱ्यौ भनेदेखि 32 रन लिएर आयो। अब उसले खेल्ने टोटल 50 ओभरको रन छ, बाँकी 40 ओभर भनेर यहाँ क्वेसनले भन्दैछ हेर है, बाँकी 40 ओभर भनेको छ। र उसले होल 50 ओभरमा ल्याउनु पर्ने कति भन्दाखेरि 282 रन्स यहाँ लेखेको छु मैले हेर्दा, यहाँदेखि यहाँसम्म पुग्दाखेरि उसले ल्याउनु पर्ने 282 रन्स। अब 10 ओभरमा उसले 32 रन लिएर आयो भने बाँकी ओभरको लागि उसले लिएर आउनु पर्ने भनेको 282 माइनस 32 गर्दा 250 रन उसले ल्याउनु पर्छ। कति ओभरमा ल्याउनु पर्छ? रिमेनिङ 40 ओभर्समा, बाँकी 40 ओभरमा ल्याउनु पर्छ भनेदेखि एभरेज रन रेट भनेको runs required divided by overs चाहिँ रिमेनिङ हो क्या, भनेको 250 डिभाइडेड बाई कति गर्यो? 40 गर्यो, अनि त्यहाँबाट तिम्रो 6.25। अब क्लियर भयो?
भयो।
ओके, ल यति नै हो हामीले आजको यो टपिकमा। अब मैले एक दुईवटा क्वेसनहरू अझै गराउनु बाँकी छ, त्यो क्वेसनहरू म नेक्स्ट क्लासमा गराउँछु। र जो पेड गरेर पढेको छ, जसले ग्रुपमा चाहिँ जोइन गरेको छ, उनीहरूलाई म यो फाइलहरू पनि पठाइदिन्छु। र अब हामी नेक्स्ट भोलि पनि मेरो बिहान एउटा कलेजको क्लासले गर्दाखेरि भोलि नमिल्न सक्छ, I think सबैजना छ होला। बेलुका पनि यही टाइममा गरौँ है भोलि।
हुन्छ सर।
है, भोलि पनि ठ्याक्कै यही टाइममा गर है। म पनि अलिक फ्री नै हुन्छु, बिहान अलिक प्रेसरै हुन्छ मलाई पनि, त्यसले गर्दाखेरि अन्त अन्तको क्लासहरू मिलाउनलाई पनि गाह्रो हुने भएर चाहिँ भोलि पनि हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै एक। अब कोहीसँग केही क्वेसनहरू छ भनेदेखि राखिहाल एकदम छिटो है, 2-3 मिनटमा। कसैलाई केही क्वेसन छ भनेदेखि